सर्वप्रथमबाट म यो भन्न चाहन्छु कि हाम्रो पाहाडवासीलाई, जति पनि हाम्रो पाहाडवासीलाई यहाँनिर आज ममता दिदीले यहाँनिर राम्रोसँगले डेभलप गरेर जाँदै थियो पहाडी क्षेत्रमा। यहाँ जति पनि भएका हाम्रो जनतालाई राम्रोसँगले ट्रिट गरिरहेको थियो, हेरिरहेको थियो, पहिरो गयो आइ नै रहेको थियो। उहाँकोमा मनभित्र यस्तो प्रकारको माया ममताहरू थियो। त्यसैले गर्दा हाम्रो यस आजको इलेक्सनमा पनि हामीलाई धेरै दुःख लागिरहेको छ कि हाम्रो पाहाड क्षेत्रबाट धेरै धेरै काम गरिरहेको थियोन्, तर आज भोट पनि हामीलाई पाहाड क्षेत्रबाट कम्ती जानाले गर्दा हामीले यसरी नै माफी माग्न अगाडि बढिरहेका छौँ। र पाहाडमा अहिले हामी जति पनि टिएमसी समर्थकहरू छौँ, हामी अटलै परिपक्व भएर बसिरहेका छौँ। हामी अन्तिमसम्म नै परिपक्व भएर बस्नेछौँ भन्ने म यो दुई शब्दलाई यही बर्खास्त गर्न चाहन्छु।